हेलो, जय मसी एन्ड गुड मर्निङ सबैजनालाई। Welcome and welcome back to my channel Raini Sumi. आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ। हामी पनि यहाँ सबैजना सन्चै छौँ। अहिले चाहिँ म सदा नै भनिरहेको छु, पुरै एकदमै चप्पा चपी एकदमै धमाधमी काम भइरहेको छ अहिले चाहिँ बर्खा मासमा साथीहरू। न्यू डे न्यू भ्लगको साथमा फेरि पनि म तपाईहरुको माझमा आइसकेको छु साथीहरू। जसरी हिजो अस्ति तपाईले मलाई माया गर्दै हुनुहुन्छ, अझै पनि माया गर्दै हुनुहुन्थ्यो, अझै पनि धेरैभन्दा धेरै माया गरिदिनु होला भनेर म यतैबाट म दुई हात जोडेर साथीहरू। अनि मैले चाहिँ डेली भ्लग गर्छु, सकेसम्म डेली भ्लग गर्ने कोसिस गर्छु। अनि अहिले गर्दै पनि छु। कोही बेला के के मिल्दैन हैन, त्यस्तै साथीहरू गाउँघरमा यस्तै कोही बेला नेटवर्क दिँदैन, कोही बेला त्यस्तै मोबाइल झ्याप जुर्कै दिन्छ हैन, त्यस्तै हो साथीहरू। अनि सबैजना स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस् होला। अनि आज चाहिँ म के के गर्छु, कसो गर्छु म तपाईँहरूलाई सबै देखाउने छु, सबै देखाउने छु साथीहरू। मेरो अर्ग्यानिक भिडियोलाई, मेरो गाउँको भिडियोलाई सबैजनाले माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला र कमेन्ट पनि छोड्न नभुल्नु होला र बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नु होला भनेर म तपाईहरुलाई यतैबाट अनुरोध गरेँ साथीहरू। कता हो भाइ? साथीहरू अब हामी चाहिँ थाल्यौँ, कोदो रोप्नु सुरु गर्यौँ। साथीहरू ठ्याक्क अहिले चाहिँ 11 बज्यो, घाम यस्तो चर्को छ नि, यस्तो चर्को छ। यहाँ हाम्रो मम्मी, यहाँ बहिनी, ए बिचरा, ए यस्तो छ भाइ यहाँ छ। अब हामी चाहिँ 11 बजी छुट्यौँ। अब घामले नसकिने रहेछ साथीहरू होइन। र अनि तामे
डिउ खाँदैछु।
साथीहरू यस्तो छ बिजोग, हरि बिजोग छ, के गर्नु गाउँघरमा यस्तै हो। अब हामी 11 बज्यो, 11 बजी हामी छुट्छौँ।
हैमा ब्ल्याक्ने।
अब हामी छुट्छौँ अनि त्यसपछि अब आराम गरेर अहिले एकछिनपछि मात्र हामी आउनेछौँ ल। साथीहरू पानी परिरहेछ, सर्लक्क लाएन, मकै बारी गरम गरम गरिरहेछ। मम्मी रोपारे, म खन्ते, बाबा खाजा बनाउन जानु भएको छ। यतिको नखनी त फेरि हुँदैन साथीहरू। साथीहरू पानी पर्यो, पानी पर्यो होइन, अब होइन अलिअलि पढेको छु। के भन्छ गाउँघरतिर किलास भन्छ नि, कति किलास भन्दाखेरि 15 किलास त पढेकै छु होइन। अनि काममा हो भने यसरी खन्नु, कोदो रोप्नु सबै पर्फेक्टली आउँछ होइन, सबै आउँछ, सबै नै आउँछ। घर लिप्नु, घर व्यापार धान्नु सबै नै आउँछ। तर एउटा जोत्न मात्र आउँदैन, के हो जोत्नु मात्र आउँदैन, त्यो पनि अब जोत्यो भने त अब सिकिहालिन्छ, प्र्याक्टिसै हो होइन। अनि यत्तिको मम्मी, यत्तिको बुहारी पाउनु त कति भाग्यमानी नि, यत्तिको बुहारी पाउनु त भाग्यमानी हो क्या भनेर पनि के भन्नु होइन। यी भिजिसकेको छ, तर पानी नपरेको भन्दा पनि पानी परेकै जाति हो साथीहरू। तल रोपेको त सर्लक्कै मरेको है, अघि बिहान रोपेको अनि सबै सुकेर गुन्द्रुक भइसकेको थियो, तर अहिले चाहिँ पानी पऱ्यो शीतल भएको छ साथीहरू। यस्तै हो, पानीमा पनि घाममा पनि काम गर्नुपर्छ। मेरो रोपाले आइपुगिसकेको छन्। अनि साथीहरू अहिले त प्रायः यसरी काँटाहरू चलाउने अहिले त सिस्टम आएको छ नि। चोर कोदाली त अब त कोही कोहीले मात्र चलाउने, नत्र प्रायः सबैले काँटो। अनि त त्यही हो। यतिको खनिसकेपछि त कसो चाहिँ नहोला त होइन, कसै नहोला। अनि कि साथीहरू होइन, आज चाहिँ हाम्रो पुरानो बिउ सकिन्छ कि भन्ने आशा, तर मसिनो छ क्या हो, मसिनो छ। अनि 3 मुठाले कहाँ पुग्ने के, अनि के गर्नु, ठुलो ठुलो बिउहरू जति अस्ति नै रोपिसक्यो कि कस्तो शीतल भइरहेको छ बाबै। फेरि भिज्यो भने अहिले पेट दुख्छ, घरि के दुख्छ, गाह्रो पो छ त हौ, गाह्रो। अस्तिको मेरो भिडियोमा चाहिँ होइन, अस्तिको मेरो भिडियोमा चाहिँ कतिजनाले खन्ते चाहिने रहेछ, खन्ते आइदिनु कि क्या हो भनेर भनेको थियो क्या मलाई होइन, मलाई भनिरहेको थिएँ। ठिक छ, अहिले चाहिँ खन्ते चाहिएको छैन कि, तर चाहिने चाहिँ यसै नै चाहिने, अलिकति काम गर्ने होइन। टक्क लाएर ससुराल आउँदा पनि सासू र ससुरालाई यसरी सघाउनु हुनु पर्यो, अलिकति व्यवहारिक हुनु पर्यो। तर त्योभन्दा बेसी चाहिँ होइन, त्योभन्दा बेसी चाहिँ परमेश्वरको आज्ञाकारी छोरा हुनुपर्छ। प्रभुमा एकदमै असल इमान्दारी हुनुपर्छ। ओके, धन सम्पत्ति नभए पनि चल्छ। म त त्यस्तो धन सम्पत्ति मलाई त्यस्तो लोभ पनि हुँदैन। के गर्नु होइन, अहिलेको जमानामा चाहिँ धन सम्पत्ति भए अरू केही पनि चाहिँदैन भन्छन्, तर म चाहिँ उहिलेकै मान्छे हो, उहिलेकै मान्छेको जस्तो सोच छ। धन सम्पत्ति बरु पछि मिलेर कमाउला, नकमाए पनि यसरी 10 नङ्ग्रा खियाएर खाउँला साथी हो, 10 नङ्ग्रा खियाएर खाउँला, तर सम्पत्ति टन्नै छ, मन छैन, के गर्नु होइन, के गर्नु, काम छैन, काम छैन, व्यापार चल्दैन। त्यही भएर धन होस् मन होस्, एकदमै अब यसरी नै गरेर भए पनि खाउला नि, के छ र। म त गाउँको छोरी हौ, जसरी भए पनि व्यापार धान्न सक्छ भनेर पनि के गर्नु होइन, धेरै खर्च हुन्छ। पानी जर्के जर्के, अघि कति धेरै चर्को घाम लागेको थियो, चर्के घामको जर्के पानी भन्थ्यो, त्यस्तै नै अब यो बारीतिर चाहिँ प्रायः ढुङ्गा हुन्छ क्या बढी, बढी ढुङ्गा भएकोले टक्रक्कै लागेर साथीहरू अहिले चाहिँ बाबाले यी पपकर्न ल्याइसक्नु भएको छ, खाजा चिया। बाबाले ऊ खन्न थाल्नुभयो, म यहाँ छु, हात पनि यस्तो छ, यस्तै हातले खाने। धुनु जाउँ कति जानु है, नघिनाउनु ल, मेरो हातहरू देखेर गाउँघरमा यस्तै हो साथीहरू। साथीहरू साँझ भयो, झ्याउकिराहरू पनि कराएर पनि फेरि अफ भइसक्यो होइन। अब हामी एकछिनमा जान्छौँ होला, थोरै खनेको बाँकी छ, यो सकाएर हामी जान्छौँ। मेरो भिडियोलाई चाहिँ म यतिकैमा क्लोज गर्छु साथीहरू। सबैजनाले मेरो अर्ग्यानिक भिडियोलाई माया गरिदिनु होला। जसरी हिजो अस्ति तपाईँले माया गर्दै हुनुहुन्थ्यो, माया गर्दै हुनुहुन्छ, अझै पनि धेरैभन्दा धेरै माया गरिदिनु होला साथीहरू। म चाहिँ यस्तै यस्तै नै दिनदिनै डेली भ्लग ल्याउँछु। सबैजनालाई मेरो डेली भ्लगलाई माया गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला भनेर म तपाईँहरूलाई भन्दछु होइन। अब चाहिँ म मेरो भिडियोलाई बन्द गर्छु। फेरि भोलि भेट्नेछौँ न्यू डे न्यू भ्लगको साथमा। म तपाईँहरूको साथमा उपस्थित नै हुनेछु। Bye bye, thank you for watching.